हेलो हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईहरुलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहना अनलाइन युट्युब च्यानलमा। सबैभन्दा पहिला तपाईहरु यो भिडियो क्लिप हेर्नुस्, त्यसपछि कुरा गर्छु।
हाम्रो आदरणीय दाजु दिलबहादुर भाइज्यू यहाँ यो एउटा चर्चको अगुवाई गरेर हिँडिराख्नु भएको छ। उहाँलाई यो मौका मिलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र प्रभुका जन एउटा प्रभुको राज्य स्थापित गरौँ, सुख शान्ति र सत्यको बाटोमा हिँडौँ भनेर एउटा पवित्र मनले सेवाकाई गरेर समाजलाई परिवर्तन गरेर अगाडि बढ्नुपर्छ भन्ने हेतुले आउनुभएका सम्पूर्ण प्रभुका जनहरूलाई जय मसीह भन्न चाहन्छु। म यहाँद्वारा समाजलाई परिवर्तन गर्न सकिन्छ भन्ने अभियानमा तपाईँहरूले पनि एउटा पवित्र ग्रन्थ बाइबलको माध्यमबाट पवित्र वचनहरूलाई मनमा लिएर त्यसलाई व्यवहारमा चरितार्थ गरेर समाजलाई बदल्नुपर्छ भन्ने तपाईँहरूको पनि एउटा अभियान छ।
यो मेयर हर्क साम्पाङको भिडियो भनेर अहिले पछिल्लो समय विशेष गरी टिकटकमा चाहिँ भाइरल बनाइरहेछ मान्छेहरूले, हैन। यो धेरै पुरानो भिडियो छ, यसमा राम्रोसँग फेस पनि चिनिँदैन उहाँको। तर मलाई एउटा कुरा के लाग्यो भने यदि मेयर हर्क साम्पाङज्यू उहाँ हुनुहुन्छ भने पनि, हैन, उहाँ क्रिस्चियन नै हो भने पनि हामीलाई टाउको दुखाइको विषय किन? म तपाईँलाई एउटा कुरा भन्छु, म जन्मजातले हिन्दू हो, म हैन, म हिन्दू संस्कारहरू मान्छु, तर म मस्जिदमा पनि गइरहेको हुन्छु, चर्चमा पनि गइरहेको हुन्छु, हैन, तपाईँको गुरुद्वारामा पनि गइरहेको हुन्छु, मस्जिदमा पनि गइरहेको हुन्छु, तपाईँको गुम्बाहरूमा पनि गइरहेको हुन्छु, ओसो तपोवनतिर पनि गइरहेको हुन्छु, हैन। म जहाँ भगवानको अस्तित्व छ भनेर पुज्ने ठाउँहरू छ त्यो सबै ठाउँमा गइराखेको हुन्छु। मैले चाहिँ सबै धर्मलाई उत्तिकै सम्मान गर्छु र उत्तिकै मेरो लागि उत्तिकै त्यो पूजनीय पनि छन्। हाम्रो माइन्ड यति धेरै न्यारो भइसकेको छ कि हामी धर्मका नाममा, जातका नाममा, हैन, तपाईँको उस निसका नाममा, धनी गरिबको नाममा यसरी विभाजित भइरहेछौँ, हैन, वर्गहरू छुट्याइरहेछौँ, धर्महरू छुट्याइरहेछौँ, हैन। सबैभन्दा ठुलो कुरो त हामी मान्छे हौँ, हामी किन त्यो कुरा बिर्सिन्छौँ क्या? धर्म भन्ने कुरा कुनै पनि नराम्रो छैन। एक अर्को धर्मलाई चाहिँ गाली गलोज गरेर यो धर्म यस्तो, त्यो धर्म त्यस्तो, त्यो धर्म त्यस्तो भनेर यो व्याख्या अपव्याख्याहरू गरेर टाइम वेस्ट गर्नुभन्दा हामी जे काममा फोकस हुनुपर्छ। हाम्रो देशको पोलिटिकल अवस्था चाहिँ यति बेला राजनीतिक अवस्था चाहिँ तरल अवस्थामा छ। यस्तो अवस्थामा हामीले सबैभन्दा पहिलो केन्द्रबिन्दुमा देश राख्नुपर्छ क्या, हैन। त्यो तपाईँको धर्मका नाममा, जातिका नाममा एकअर्कालाई गाली गर्नुभन्दा हामी देश कसरी बनाउने भन्नेतिर लाग्नुपर्छ जस्तो लाग्छ। मैले थाहा पाए अनुसार मेयर हर्क साम्पाङज्यू चाहिँ किराँती हो जस्तो लाग्छ मलाई, किनभने उहाँको पुर्खाहरू किराँत हो। किराँती सभ्यता एउटा प्राचीन सभ्यता छ उहाँहरूको, हैन। मलाई लाग्दैन कि त्यो सभ्यता चेन्ज गरेर उहाँ अर्कोमा जानुभएको होला, गएको भयो भने फरक पर्दैन, हैन। एउटा इन्डिभिजुअल व्यक्तिको के मान्ने के नमान्ने उसको आफ्नो चोइसको कुरा हो। यसमा हामीले तैँले यसो गर्नुपर्छ, तैँले त्यसो गर्नुपर्छ भन्नु बेकारको कुरा हो, बकमफुस्से कुराहरू हो भन्छु। अनि अर्को कुरा मलाई लागेको कुरा म तपाईँलाई भन्दैछु, जुन मान्छे अहिले समाजमा यो देशको लागि केही गर्छ भन्ने खालको मान्छेहरूलाई एकपछि अर्को गर्दै त्यसको करियर नै ध्वस्त बनाउने गरिकन लागिराखेको देखिरहेको छु, हैन। अझै पनि हामी नबुझ्ने हो, अझै पनि हामी चाहिँ त्यही तरिकाले सोच्ने हो भने, हैन, गलत तरिका, अझै पनि हामी नकारात्मक चिजहरूलाई मात्रै प्रमोट गर्ने हो भने देश त सकिन्छ सकिन्छ, हाम्रो धर्म संस्कृति परम्परा, हामी नेपालको दाजुभाइहरू नै एक आपसमा लडेर नै सकिन्छ क्या यो देश। त्यसकारण नराम्रो चिजहरूलाई, नकारात्मक चिजहरूलाई यसरी प्रमोट नगरौँ। तपाईँहरूलाई म एकदमै अनुरोध गर्न चाहन्छु। मैले त हरेक दिन भनेको छु, हरेकवटा भिडियोमा भनेको छु, पुराना मान्छेहरूले चाहिँ जसरी पनि नयाँ मान्छेहरूलाई लडाएर उनीहरूले आफ्नो फाइदा लिन खोजिराखेको छ। यो कुरा नयाँ मान्छेहरूले बुझ्नुपर्छ। पछिल्लो समय मैले देखेअनुसार बालेनका कार्यकर्ताहरूले चाहिँ रवि र हर्कलाई नराम्रो देखाउने, रविको कार्यकर्ताहरूले चाहिँ बालेन र हर्कलाई नराम्रो देखाउने, मेयर हर्क साम्पाङको कार्यकर्ताले रवि र बालेनलाई नराम्रो देखाउने, यो एउटा चाहिँ सामाजिक सञ्जालमा ट्रेन्ड भइरहेछ क्या। यसको फाइदा कसलाई हुन्छ भने तेस्रो पक्षलाई हुन्छ, जो बाहिर नेपथ्यमा लुकेर उसले चाहिँ आफ्नो खेल खेलिरहेछ, त्यसलाई फाइदा हुन्छ, हैन। त्यसकारणले सक्नुहुन्छ भने सबैजना मिल्नुहोस्, सक्नुहुन्न भने पनि आफआफ्नो इन्डिभिजुअललाई चाहिँ हैन तपाईले प्रमोट गर्नुहोस्। एक अर्काको खुट्टा तानेर, एकअर्कालाई गाली गलोज गरेर, एकअर्कालाई निचा देखाउनको लागि विभिन्न किसिमका पुराना भिडियोहरूलाई ल्याएर विखण्डन ल्याउने काम चाहिँ नगरौँ भन्छु। र मेयर हर्क साम्पाङलाई जातिवादी भन्ने मान्छेहरूले यो भिडियो हेर्नुहोस्।
देश बन्यो भने छेत्री पनि रमाउँछ, राई पनि रमाउँछ, बाहुन पनि रमाउँछ, हैन, कामी पनि रमाउँछ, दमाई पनि रमाउँछ, सबै जाति हामी रमाउँछौँ नि त, रमाउँदैन? त्यसले गर्दाखेरि यो सबै जाति, सबै पार्टी, सबैको तपाईँको चाहिँ हित हुने काम हामीले किन नगर्ने भन्ने हो र त्यो काममा हामी लागेका छौँ।
यो सोचाइ भएको नेताहरूलाई चाहिँ तपाईँले जातिवादी कसरी भन्नुहुन्छ हैन? मैले देखेको हर्क साम्पाङका दुई तीनवटा गुणहरू यस्तो राम्रो गुण देखाएको छु मैले, हेर्नुहोस् मेरो नजरबाट। यो देशमा सबैभन्दा इमान्दार नेता कोही छ भने आजको दिनमा हर्क साम्पाङ छ मेरो नजरबाट, हैन। अर्को कुरा, हर्क साम्पाङ आफैमा एउटा आइडियोलोजी भएको मान्छे छ। अरू नेताहरूको बाहिरको चाहिँ आइडियोलोजीहरू ल्याएर, सिद्धान्तहरू ल्याएर बेचिराखेको छ, तर हर्क साम्पाङले आफ्नै एउटा आइडियोलोजी बनाएर एउटा नयाँ युगको सुरुवात गर्न थाल्नु भएको छ, जो नेपालको लागि एकदमै राम्रो कुरा छ। त्यो कुरा हो श्रम संस्कृतिको विकास। त्यो नेपालका कुनै पनि नेताले गरेका छैन अहिलेसम्म। अर्को कुरा, उहाँ निडर हुनुहुन्छ र आफ्नो एजेन्डामा अडिग हुन सक्ने मान्छे। तेस्रो कुरा भनेको देशभक्त र यो देशको लागि केही गरौँ भन्ने हुटुटी बोकेको मान्छे छ। मैले चाहिँ त्यो तीनवटा कुरा चाहिँ उहाँमा देखेको छु र मैले उहाँलाई चाहिँ सपोर्ट गरिरहेको कारण त्यो पनि हो। कतिपय मान्छेहरूले भन्छ तैँले चाहिँ हर्क साम्पाङबाट पैसा लिएर गरेको छस् कि के छ, यहाँ त्यहाँ आरोप लाग्छ मलाई। मलाई त्यो आरोपको कुनै मतलब छैन। तपाईँहरू जे भन्नुहुन्छ भन्नुहोस्। मलाई रविको झोले पनि भन्छन् कतिले, कतिले बालेनको झोले भन्छन्, कतिले हर्कको झोले भन्छन्, कतिले कुलमानको झोले भन्छन्। तपाईँहरूले भनेर मलाई केही फरक पर्दैन, तर म यो देश चाहिँ बनोस् भन्ने मान्छे चाहिँ हो, हैन। म यदि उहाँहरूको झोले भएर यो देश बन्छ भने म सदा सदाको लागि उहाँहरूको झोले हुन तयार छु। त्यसकारण म के भन्न चाहन्छु भने मेयर हर्क साम्पाङलाई पुराना भिडियोहरू ल्याएर गाली गलोज नगरौँ, हैन, उहाँलाई बदनाम गर्ने काम नगरौँ। यो देशको राजनीतिक अवस्था सही ट्र्याकमा कसैले ल्याउँछ भने त्यो हर्क साम्पाङले ल्याउँछ। मलाई किन त्यस्तो लाग्छ भने हर्क साम्पाङले जे सोच्छ त्यो गर्छ, जे बोल्छ त्यो गर्छ। त्यसकारण यहाँ कतिपय मान्छेहरू बोलेको कुरा गर्दैन, नबोलेको कुराहरू गर्छ क्या। तपाईँको हिजो अस्तिकै पनि तपाईँले सरकार हेर्नुभयो भने सुशीला कार्कीले बोलेका कुराहरू अहिले ट्रोल भइरहेछ। तपाईँले देख्नु भएको छ नि, रोडमा के बोलेको छ र अहिले के गरिरहेछ, होइन। त्यस कारणले गर्दाखेरि बोलेको पुरा गर्न सक्ने मान्छे भनेको हर्क साम्पाङ छ जस्तो लाग्छ मलाई। त्यसैले म सपोर्ट गर्दैछु। हजुरहरूले पनि सक्नुहुन्छ भने मेयर साम्पाङलाई सपोर्ट गर्नुहोस् भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद। जय नेपाल। Thank you for watching.